नमस्कार साथीहरू, आज पुस 21 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईकै अनुरोधमा एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 5.32 अङ्कले बढेर कारोबार रकम 4 अरब 86 करोडभन्दा बढेको पर्दै साताको पहिलो दिनलाई बजारले बिदा दिएको छ। बजारमा किन सुस्तता देखिराखेको छ, किन बजारमा आक्रामक बाइङ पनि छैन, आक्रामक सेलिङ पनि छैन, के हुँदैछ बजारमा, के छ बजारीय फन्डाहरू र विभिन्न टेक्निकल टुल्सले आजको बजारलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था के छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु लैलैमा लागेर हल्लाको भरमा लागेर लगानी गर्दा ज्यादै पीडा दिन्छ यो क्षेत्रले। तपाईहरु बुझेर सिकेर कति बेला बाई गर्ने कति बेला सेल गर्ने टेक्निकल एनालाइसिसलाई पोख्त रूपमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने हामीले यही पुस 25 गतेदेखि माघ 16 र 17 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रममा हामीले फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू तपाईलाई सिकाउने जमर्को गरेका छौँ। यदि तपाईहरू जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर, त्यस्तै गरी विभिन्न सामाजिक सञ्जाल WhatsApp, Imo, Viber, Telegram, Messenger मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले न्युट्रलको ठ्याक्कै 50को लेभलमा छन्। लगानीकर्ताको सेन्टिमेन्ट अहिले न्युट्रल छ, साइडवेज छ भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.2% बढेर सेन्सिटिभ घट्दै गर्दा फ्लोट चाहिँ बढेको रहेछ, सेन्सिटिभ फ्लोट घटेको रहेछ, ब्याङ्किङ घटेको रहेछ, trading, hotel and tourism, development, hydro power बढ्दै गर्दाखेरि फाइनान्स र माइक्रो फाइनान्स घटेको रहेछ, नलाइफ लाइफ बढ्दै गर्दा म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर्स बढेको रहेछ, म्युचुअल फन्ड घट्दा इन्भेस्टमेन्ट बढेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ हाइड्रो पावर सेक्टर, डेभलपमेन्ट र ट्रेडिङ सेक्टर रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा दोर्दी रहेछ। त्यसै गरी यो ग्रिन भेन्चर रहेछ, युएलबिएस भनेको उपकार लघु वित्तीय संस्था लिमिटेड, डोल्टी रहेछ, एसएलबिएसएल, त्यसै गरी यो रापती हाइड्रो पावर रहेछ, अर्को चाहिँ बेलेफी हाइड्रो पावर, यो डिबेन्चर, त्यसै गरी अर्को यो people's hydro power company limited आज टप गेनरमा रहेछन्। टप लुजरमा नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, त्यसै गरी आत्मनिर्भर रहेछ, जानकी फाइनान्स रहेछ, त्यसै गरी एनएफएस रहेछ, BNT, MLBS, mutual fund, SMHL, RBCL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा जानकी फाइनान्स छ। त्यस्तै गरी रिभर्स फल पावर लिमिटेड, त्यस्तै गरी यो रसुवागढी हाइड्रो एनआरएन रहेछ, एनएफएस रहेछ, त्यस्तै गरी यो people's hydro power, HDL, Dolti, Prabhu, TBCL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर रहेछ। फाइनान्स दोस्रो नम्बरमा आउँदै गर्दा कमर्सियल ब्याङ्क तेस्रोमा आएको रहेछ। Micro finance, development, investment, manufacturing, non life, life, other sector आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा बाइङ र सेलिङको अवस्थालाई केलाउँदा आज 58को बाइङ छ, 42 बाइङ छ, 34 बाइङ छ, 45 बाइङ छ, 49 बाइङ छ, 56को सेल छ, 57 बाइङ छ, 72 सेल छ, 17 सेल छ र 38को बाइङ छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ। आज बजारमा डिमान्ड पक्ष एकदमै स्ट्रङ छ भन्ने कुरा तपाईहरुलाई यो ब्रोकर फोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 5.33 अङ्कले नेप्से इन्डेक्स बढेर आज मजाको ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। यता स्पिनिङ टप ग्रिन, त्यसपछि ड्रागन फ्लाई डोजी क्यान्डल, त्यस पछाडि आज ह्याम्बर रिभर्सल क्यान्डलहरू अन्तिम बिहिबार र आज सुरुको दिनमा पनि रिभर्सल क्यान्डल, त्यो पनि ग्रिन क्यान्डल फर्मेसन गरेको छ। र कहाँ गएर त्यो क्यान्डल फर्मेसन गर्दैछ त भन्दा यो सपोर्ट जोनमा। अहिलेको स्ट्रङ सपोर्ट जोन भनेको 2570 देखि 2605 मा छ। हामीले धेरैचोटि यो भनिराखेका छौँ, त्यहाँभन्दा तल बजार जान सकिराखेको छैन र अहिले एकुमुलेसन चलिराखेको जस्तो अवस्था र साइडवेज जस्तो बजारमा देखिराखेको छ। र आज पनि मजाको बुलिस ह्यामर क्यान्डल फर्मेसन भएको छ। अब आज आइतबार भयो, भोलि सोमबार मङ्गलबारसम्म सेयर बेच्नेहरूले यो पुस महिनाको जुन सामा ब्याज ट्याक्सको लागि पैसाको जोहो गर्नुपर्ने छ त्यो पैसा प्राप्त गर्ने र बुधबारदेखि बेच्नेले पैसा नपाउने भएको हुनाले मङ्गलबारसम्म यस्तै यस्तै चल्ला बजार बुधबारबाट, अनि बजारले एउटा लय समात्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यहाँबाट बजार माथि जाँदाखेरि अब तपाईँले कम्तीमा पनि 2605 भन्दा माथितिर मजाको बुलिस क्यान्डल भोल्युमसहित क्लोजिङ दिने अवस्था देख्नुभयो भने मजाले बाई गर्न सक्नुहुन्छ। एकदमै स्ट्रङ बाई हुनसक्छ, अहिले त्यति स्ट्रङ बाई छैन। र यहाँभन्दा माथि गइसकेपछि अबको रेसिस्टेन्स चाहिँ 2660 देखि 2690 को छ। यसभन्दा पहिलाको सपोर्ट अबको के हुन्छ रेसिस्टेन्स, अनि त्यस पछाडि त यो चटानी परो, अहिलेको तत्कालको चटानी परो भनेको 2780 देखि 2815 को धेरैचोटि त्यही ठोकिएर बजार यहाँ ठोकियो, यहाँ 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 ठोकिएर खसेको थियो। र तल आयो भने त अब यतैतिरको छ, अब तल नआउला किन भन्दा धेरै क्यान्डलहरू यही लेभलमा बनिराखेका छन्। अब योभन्दा तल आउने सम्भावना हामी देखिराखेका छैनौँ। यदि आयो कदम कदाचित भने 2440 देखि 2470 यसभन्दा अगाडिको लोको लेभलसम्म आउन सक्छ। तर यहीँबाट बजारले फर्कने तर्खर गरिराखेको छ। यो पुस महिनाको प्रेसरले गर्दाखेरि त्यति आक्रामक बाइङ नआएको हो भन्ने कुरा हामीले भन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट हेर्दा देखिन्छ भने इएमए यो 100 डेजको लाइनभन्दा माथि क्यान्डल बन्यो भने त्यस पछाडि अप ट्रेन्ड समात्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो हाईबाट अहिलेको लेटेस्ट हाई भनेको कति हो भन्नुहुन्छ भने 2795.78 हो। अहिलेको लेटेस्ट लो भनेको कति हो 2545.34 हो। यो लोमा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि यो हाई र यो हाई, यो हाईलाई आधार मानेर खिचेको एउटा trend line, resistant trend line तान्दाखेरि आज त्यही लाइनमा गएर क्यान्डल ठोकिएको छ। आज चाहिँ हाई जाने बेलामा 2592.91 सम्म पुगेको रहेछ र क्लोजिङ चाहिँ 2591.56 मा दिएको अवस्था देखिन्छ। र यस्तो प्रकारको मजाको बुलिस ह्यामर क्यान्डल फर्मेसन भएको छ। अब भोलि यो ट्रेन्ड लाइनलाई ब्रेक अफ गर्यो र भोलि कम्तीमा 2605 भन्दा माथि गएर बजारले क्लोजिङ दियो भने त्यस पछाडि बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना छ। तर एकदमै स्ट्रङ अप ट्रेन्डको लागि डिसिप्लिन मेन्टेन गरेर काम गर्ने हो भने यो धेरैचोटि यहाँ यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो चार पाँचवटा क्यान्डलको रेसिस्टेन्स 0.382 छ। 2640 भन्दा माथि बजारले क्लोजिङ दिन सफल भयो भने बजार सिधै 2700 को लाइनमा बजार पुग्न सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा मैले फिबोनाचीबाट तपाईँलाई जानकारी गराउन चाहेँ। ट्रेन्ड लाइनबाट जानकारी गराउन चाहेँ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन भनेको 2639 छ। त्यही भएर 2640 भन्दा माथि क्लोजिङ दियो भने मजाले बजार माथि जान सक्ने सम्भावना छ। सुपर ट्रेन्डबाट अझै बाई दिएको छैन। इचिमो क्लाउडबाट क्लाउड ग्रिनबाट रेड जोनमा प्रवेश गरेको छ। यसले पनि बाई सिग्नल दिएको छैन, किन भन्दा कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बनिसकेको अवस्था देखिँदैन। अब कन्भर्जन लाइन चाहिँ कतातिर देखाइराखेको छ भन्दाखेरि यसले 2595तिर कन्भर्जन लाइन देखाइराखेको छ। अब इएमएबाट हेर्दाखेरि इएमएले बुलिस क्रसओभर गरेको छैन, सार्कले पनि बुलिस क्रसओभर गरेको अवस्था देखिन भन्ने कुरा राख्न चाहे। रेसिस्टेन्स माथि नै देखाइराखेको छ चुकुलले, सपोर्ट चाहिँ यसको अब 2569तिर देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्ड मजाले तलतिर अप्पर बेन्ड तलतिर डाउनमा गइराखेको छ, लोवर बेन्ड माथितिर गइराखेको छ। अब सिङ्क्रोनाइज हुन खोजेको, साइडवेज जस्तो जान खोजेको कि जस्तो अवस्था देखिन्छ। र इएमए 5 डेजलाई जबसम्म ब्रेकआउट गरे क्लोजिङ दिँदैन तबसम्म अप ट्रेन्ड समात्न सक्ने सम्भावना पनि रहँदैन। र एकदमै स्ट्रङ बाई सिग्नलको लागि यहाँ मिडल बेन्ड पनि ठ्याक्कै 2640तिर पर्यो। यो यता चाहिँ पिभोटको बेसलाइन पनि 2640मा पर्यो, 0.382 फिबोनाचीको पनि 2640मा पर्यो र यता बलिन्जर बेन्डको मिडल बेन्ड पनि 2640मै पर्यो। त्यसकारण स्ट्रङ बाई सिग्नल चाहिँ 2640 भन्दा माथि बजारले क्लोजिङ दियो भने हुन्छ भने एकदमै लुज बाई सिग्नल चाहिँ भोलि बजार 2605 भन्दा माथि गएर क्लोजिङ दियो भने हामीले एकदमै स्ट्रङ त होइन, लुज बाई सिग्नल बाई चाहिँ गर्न सक्छौँ भन्ने कुरा मैले बलिन्जर बेन्डबाट जानकारी गराउन चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम स्लोली बढ्दै गइराखेको छ, तर अझै पनि एभरेज लाइनभन्दा तलै छ भोल्युम। अस्ति बिहिबारको दिन 460 को भोल्युम परेको थियो भने आज 486 को करिब 4.75 अरबको भोल्युम परेको छ। यो दिन जम्मा 3 59को परेको थियो। यसरी भोल्युम स्लो मोसनमा बढ्दै गइराखेको छ। अब यो पुस मसान्तरको प्रेसर समाप्त हुँदा बित्तिकै भोल्युम पनि आक्रामक रूपमा पर्न सुरु गर्छ र माग लागेपछि बजारले एउटा लय समात्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले भोल्युम एभरेजमा चाहिँ 5.46 छ, तर हाम्रो आज डेली भोल्युम चाहिँ 4.86 परेको छ, एभरेज लाइनभन्दा तलै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआईले बुलिस क्लासिकल बुलिस डाइभर्जन create गरेर माथि जाँदै गरेको अवस्था देखिन्छ र आज आरएसआईले चाहिँ यो स्मुथिङ एमए लाइनलाई क्रस गर्न सकेको छैन र यसले डब्लु प्याटर्न बनाएर माथि जान खोज्दै गरेको अवस्था देखिन्छ र प्राइसले लोवर लो बनाउँदै गर्दा आरएसआईले हायर लो बनाएर एउटा बुलिस क्लासिकल डाइभर्जन क्रिएट गरेको हुनाले बजार माथि जान सक्ने सम्भावना प्रबल रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने एमएसिडीका बारहरू छोटिँदै छोटिँदै गइराखेका छन्। 12 डेजको सिग्नल लाइन चाहिँ -29.80मा हुँदै गर्दाखेरि सिग्नल लाइन चाहिँ -24.81मा छ। यी दुईटा लाइनको दूरी अब एकदमै नजिक नजिक आइराखेको छ। जब 12 डेजको एमएसिडी लाइनले यो सिग्नल लाइन 26 डेजलाई तलबाट काट्छ, बुलिस क्रसओभर गर्छ, त्यस पछाडि स्ट्रङ बाई सिग्नल बल्ल यसले दिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र त्यो बाई सिग्नल दिनको लागि कम्तीमा 2605 भन्दा माथि र स्ट्रङ बाईको लागि चाहिँ 2640 भनेर अगाडि नै हामीले बताइसकेका छौँ भने यता स्टोकेस्टिक आरएसआईले अब डब्लु प्याटर्न बनाउन खोज्दैछ। बजार बढ्दाखेरि पनि यो घटिराखेको छ। अब यहाँबाट टर्न गरेर एकदमै मजाको डब्लु प्याटर्न बन्छ, जुन डब्लु प्याटर्न यस्तो प्रकारको बनेपछि मजाले 100को यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि मनी फ्लो इन्डेक्सबाट बजारको लागि विश्लेषण गर्दा मनी इनफ्लो भइराखेको छ। आज हल्का आउटफ्लो भएको जस्तो, अलिकति तलतिर झरेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यो स्मार्ट वेल्थको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि बम्पर छुटसहित यो स्मार्ट वेल्थलाई चाहिँ सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यो पुस मसान्तसम्म तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 50% छुट पाउनुहुन्छ र इयरली प्रोडक्ट 3599 यसको रेट छ। तपाईँले अहिले पुस मसान्तसम्म यसको यो कोड प्रयोग गरेर जानुभयो भने 3599मा 50% छुटसहित यो प्रोडक्टलाई सब्सक्राइब गर्न पाउनुहुन्छ, जुन प्रोडक्टबाट तपाईँले विभिन्न फन्डामेन्टल र टेक्निकलका कुराहरू सिक्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा यो एनआइसी एसिया लौवित्तीय संस्था लिमिटेडको आज हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनी 55.66 लाख युनिट 32% चाहिँ पब्लिक सेयर रहेछ। प्रमोटर चाहिँ 1.18 करोड युनिट 68% प्रमोटर रहेछ। पेड अप क्यापिटल 1 अरब 74 करोडको अलि लार्ज क्यापको माइक्रो फाइनेन्समा पर्दछ यो। र फर्स्ट क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि इपिएस जम्मा 0.02 छ, एनुलाइज पनि 0.02 छ, डिपिएस चाहिँ 15.5 छ। यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी चाहिँ 15.5% बनाएको रहेछ। नेटवर्थ 166.52 छ, ठिकै हो। एनपिएल एकदमै आक्रामक रहेछ, 18.68 एनपिएल रहेछ। यो भनेको 5 भन्दा धेरै माथि हो। भोलि यो पनि कर्णाली नबन्ला भनेर भन्न सकिने यो एनपिएल हेर्दाखेरि पी रेसियो एकदमै महँगो रहेछ, 32,260 एकदमै हाई पी रेसियो रहेछ। यो कम्पनीमा लगानी गर्ने एकदमै जोखिम छ भनेर पी रेसियोले देखाइराखेको छ। तर पिबिबी रेसियोबाट फेरि रियल भ्यालुतिर देखिन्छ। आरओई पनि त्यति राम्रो रहन्छ। ग्रोथ रेट चाहिँ नेगेटिभ रहेछ, 99.85% यसको नाफा फर्स्ट क्वार्टरमा घटेको रहेछ। पिइजी भ्यालु नेगेटिभ छ, यो राम्रो होइन। ग्राम नम्बर पनि एकदमै कम छ। यस्तो अवस्था एकदमै फन्डामेन्टलमा एकदमै कमजोर कम्पनीको रूपमा यो देखा पर्यो भने आजको दिनमा एकुमुलेसन छैन। ब्रोकरबाट हेर्दाखेरि 6, 58, 59, 85 लगायत ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 59, 57, 67, 45, 21 लगायतका ब्रोकरको सेल रहेछ र यो ब्रोकर होल्डिङमा 18को सबभन्दा बढी होल्डिङ रहेछ, 58को, त्यस पछाडि 55, 6 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा काम छैन, ब्लकमा काम छैन। र तपाईँले यो आजको दिनमा ब्रोकर जोनबाट ब्रोकर फेभराइट हेर्न खोज्न चाहनुहुन्छ भने यो चुकुल सब्सक्राइब गर्न सक्नुहुन्छ। जस्तै आज आरएफपिएल 84को फेभराइटमा रहेछ, पर्बो चाहिँ 58को फेभराइटमा रहेछ। यी कम्पनीहरू कुन कुन ब्रोकरको, जस्तै आज हिमालयन लौवित्त लिमिटेड भन्ने 1 नम्बर 57को फेभराइटमा परेको रहेछ। यसरी हेर्न सक्नुहुन्छ। बाई लिस्टमा, सेल लिस्टमा कुन कुन परेका छन् भनेर हेर्न सक्नुहुन्छ। यी सबै प्रकारका फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% भन्दा बढी छुट पाउनुहुन्छ अहिलेको यो नयाँ वर्षको उपलक्ष्यमा। र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भने माइक्रो फाइनान्समा आज मजाको यो अंग्रेजी टी आकारको dragon fly doji candle formation भएको रहेछ, जुन क्यान्डल एउटा सपोर्ट लेभलतिर आएर यतादेखिको एउटा सपोर्ट लेभल छ। यहाँ यो एआई चार्टले सपोर्ट त अलिक धेरै तल देखाइराखेको छ, तर यहाँ तीन चारवटा क्यान्डल, त्यस पछाडि यहाँ दुईटा क्यान्डल, यहाँ दुई चारवटा क्यान्डल, यहाँ धेरै क्यान्डलहरूको एउटा सपोर्ट जोनमा आएर यस्तो प्रकारको dragon fly doji candle micro finance सेक्टरले आज फर्मेसन गरेको रहेछ, जुन क्यान्डलले अब यसलाई चाहिँ रिबाउन्स गर्न सक्ने सम्भावना रहन्छ। रिबाउन्स गरेर माथितिर गयो भने माइक्रो फाइनान्स सेक्टरको पहिलो रेसिस्टेन्स चाहिँ 5100 देखि 5260 को हुन सक्छ भन्ने कुरा यसले जानकारी गराइराखेको छ। आज 4882.01 मा बन्द दिएको छ। एनएमबी र एचएलआई यसको अहिले बाई लिस्टमा रहेछन्। किन बाई लिस्टमा देखायो हिमालयन लाइफलाई भन्नुहुन्छ भने यो 445 35देखि 460मा बाई गर, 505देखि 530मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड चाहिँ 1.80 छ, तर रिवार्ड बिलो 2 छ। रिस्क 1 हुँदा रिवार्ड कम्तीमा 2 भन्दा माथि भएको राम्रो भनेर हामी थ्योरीमा पढ्ने गरेका छौँ। 435 बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताइराखेको छ भने एआई चार्टको सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 35वटा रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँहरूले मेरो लगानीका विभिन्न मेरो लगानी एआई चार्ट, मेगा अफर, त्यसै गरी डेटा एनालाइटिक्स, त्यस्तै गरी यो न्युज लेटर, टेक्निकल डेटा लगायतका कुराहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ। अब हामीले धेरै तपाईँहरूलाई प्रोडक्टहरूको बारेमा भन्यौँ, तपाईँहरूले कुन प्रोडक्ट तपाईँहरूको लागि उत्कृष्ट लाग्छ, कुन प्रोडक्ट सस्तो महँगो र महँगोका फिचरहरू के के छन् आफूले एनालाइसिस गरेर तपाईँहरूले कुनै पनि प्रोडक्ट सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यो मजाको डाउन ट्रेन्डमा गएको रहेछ। यहाँबाट एउटा लो बनाउन आयो, हाई बनाउन जाँदाखेरि यो हाईभन्दा धेरै तल हायर लो बनायो, फेरि अर्को यो लो भन्दा यो लो तल गएर लोवर लो बनायो, lower high, lower low, lower high, lower low बनाउँदै तल जान्छ भने यो कम्पनी डाउन ट्रेन्डमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा यतैदेखिको एउटा सपोर्ट जोन छ, यहाँका क्यान्डल, यहाँका क्यान्डल, यहाँका क्यान्डलहरू, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट सपोर्टको जोनमा आएर अहिले यो जोन भनेको 620 देखि 640 को लेभलमा आएर आज spinning top red candle formation गरेको रहेछ। 10 अङ्कले आज यसको मूल्य घटेको रहेछ। अब यहाँबाट फर्क्यो होला, भोलि बुलिस क्यान्डल बन्यो, आजको हाईभन्दा भोलि माथि गएर क्लोजिङ दियो भने तपाईँले यो कम्पनीमा ट्रेड गर्नको लागि इन्ट्री गर्न सक्नुहुन्छ। अब टेक्निकल एनालाइसिस भनेको त ट्रेड गर्नको लागि हो, अब फन्डामेन्टल त यो कम्पनीको राम्रो रहन्छ, यो कम्पनी इन्भेस्टमेन्ट गर्नको लागि किन्ने कुरा त हुँदै भएन, ट्रेड गर्नको लागि किन्ने हो, ट्रेड गर्नको लागि पनि त्यसको ट्रेन्ड चल्नु पर्यो, खेलाडीहरू लागेको हुनु पर्यो। अब तपाईँले यसमा चाहिँ भोलि यो क्यान्डलको आजको हाई कति 651, भोलि 655तिर गएर मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित क्लोजिङ दियो भने इन्ट्री गर्न सक्नुहुन्छ। र त्यसको यो माथिबाट खसेको ट्रेन्ड लाइन फेरि पहिलो रेसिस्टेन्स हुनसक्छ, यो लेभल यो 685 को लेभल, त्यहाँभन्दा माथि गयो भने यसको रेसिस्टेन्स कति हो त भन्दाखेरि 760 देखि 780 को एउटा टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यतातिर जाँदाखेरि हायर हाई त बनाउँदैन, यसलाई तोडेर माथि गयो भने बल्ल यो लेभलमा हायर हाई बनाउन सक्छ 860 देखि 885। अहिले 860 र 885 को सपना नदेख्यौँ, अहिलेको पहिलो रेसिस्टेन्स भनेको 760 देखि 780, आजको दिनमा 645मा अहिले क्लोजिङ दिएको छ। अब योभन्दा तल त नजाला, योभन्दा स्ट्रङ केमा छ त भन्दा सपोर्ट जोनमा छ, तर लोवर लो बनाएको छ भन्ने कुरा मैले यो टुल्सबाट, फिबोनाचीबाट, ट्रेन्ड लाइनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि भोल्युम आज सेलिङको भोल्युम छ, नेगेटिभ भोल्युम छ, बाइङको भोल्युम छैन। यता पिभोटबाट हेर्दाखेरि पिभोटको S1मा सपोर्ट लिएको छ। अब कम्तीमा 675 भन्दा माथि गयो भने यो ट्रेन्ड लाइन पनि ब्रेकआउट गर्छ अनि बल्ल यसले अप ट्रेन्ड समात्न सक्छ। सपोर्ट ट्रेन्डबाट यता सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाहन्छु। यो चोकुलको सपोर्टबाट अहिले 624मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट R1 683, R2 775 तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको निप्सीको अवस्था, माइक्रो फाइनान्स सेक्टरको अवस्था र माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही आइडिया आयो, केही ज्ञान प्राप्त भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल विभिन्न सञ्जाल मार्फत जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, हाम्रो ब्लग मार्फत जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट यता आउन सक्नुहुन्छ अनि हामीलाई सब्सक्राइब गरेर फलो गरेर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।